मङ्सिरको भिडियो कहिले हाल्नुहुन्छ भनेर धेरैजना सोधिराख्नु भएको थियो। मङ्सिरमा म यति धेरै बिजी भएँ, भिडियो एडिट गरेर भोइस ओभर गरेर राख्नलाई अलिकति टाइम म्यानेज गर्न गाह्रो भयो। सो बिस्तारै अहिले फुर्सदको बेला बल्ल भिडियो एडिट गरेर राख्दैछु। यो चाहिँ मङ्सिर 6 गतेको भिडियो हो है, पहिलो लगन। म चाहिँ आफ्नो मङ्सिरको पहिलो ब्राइडलाई रेडी गर्न जाँदै थिएँ। अब 12 बजे गएको थिएँ म। अब यति छिटो किन भनेर भन्नुहुन्छ भने उहाँहरूलाई चाहिँ 3-4 बजीसम्म रेडी गरेर उहाँहरू चाहिँ पोखराको लागि ढोकभेट फर्काउन निस्किनु पर्ने थियो कि, सो छिटो रेडी गर्नुपर्ने हुनाले म चाहिँ छिटो गएको थिएँ। फेरि टाढा पनि थियो लोकेसन, बर्दघाट पुग्नुपर्ने थियो मलाई, त्यही भएर अलिकति छिटो नै गएको थिएँ म। अनि उहाँलाई चाहिँ यत्तिको रेडी गरेर अब ढोकभेट हो नि त, अनि सिन्दुर पनि लगाइदिनु परिहाल्यो। सिन्दुर लगाएर रेडी गरिदिएँ। अनि म चाहिँ अर्को लोकेसनमा गएँ है। अर्को लोकेसन चाहिँ खैरेनी थियो, त्यो बर्दघाटबाट अलिकति तल खैरेनीबाट भित्र हामी पुगेको थियौँ। अनि त्यहाँ चाहिँ उहाँलाई मैले 6 बजीसम्म रेडी गरिदिएँ। त्यसपछि मलाई फेरि अर्को लोकेसनमा जानुपर्ने थियो। कस्तो भोक लागेको थियो, अनि स्याउ खाँदै खाँदै गएँ कि। अनि अर्को लोकेसन चाहिँ फेरि बेलबास थियो। अनि बेलबासमा चाहिँ मैले उहाँ ब्राइड सँगसँगै उहाँ ब्राइडको बहिनीलाई पनि रेडी गरेको थिएँ होइन। तर यति धेरै हतार भएको थियो मलाई, ब्राइडको बहिनीको त भिडियो खिच्नै बिर्सिरहेको रहेछु, ब्राइडको पनि कस्तो हतार हतारमा भिडियो खिचेको यति मात्रै रहेछ कि। नेक्स्ट ब्राइडले चाहिँ मलाई इन्डियादेखि बुक गर्नुभएको थियो। अनि उहाँको चाहिँ यहाँ घर थिएन, अनि त्यही भएर हजुरकै ठाउँमा आउँछु, मलाई सजिलो हुन्छ भनेर भन्नुभएको थियो। सो मैले चाहिँ उहाँलाई क्यानभासमा बोलाएको थिएँ। सो त्यसपछि चाहिँ म क्यानभासमा पुगेँ। अनि उहाँ आइसकेपछि मैले उहाँलाई उहाँले भनेअनुसार रेडी गरिदिएँ। हेर्न कस्तो राम्रो देख्नु भएको थियो, मान्छे पनि अति नै राम्री, यो साडीको कलरले पनि कस्तो राम्रो खुलेको कि। अनि उहाँको सकिसकेपछि मेरो फाइनली त्यो दिनको काम सकिसकेको थियो। अब खानासाना पनि त्यही क्यानभासमा अलिकति नास्ता गरेँ। त्यसपछि चाहिँ उहाँले मजाले भिडियो फोटोहरू खिच्नुभयो। अनि म चाहिँ घर गएर रेस्ट गरेँ, किनभने मलाई अर्को दिन फेरि काममा जानुपर्ने थियो। नेक्स्ट डे फेरि म अघिल्लो दिन 12 बजे गएको ठाउँमा रिसेप्सन थियो नि त, अनि त्यहाँ ब्राइडलाई रेडी गर्न पुगेको थिएँ। यो चाहिँ 7 गतिको दिन होइन, अनि उहाँको चाहिँ रिसेप्सन थियो नि त, अनि रिसेप्सनको लागि उहाँलाई रेडी गर्न के बसेको थिएँ, एक्कासी कल आयो 8 गतिको ब्राइडको, दिदी आज मेहेन्दी नभएर बिहे पनि आजै गर्नुपर्ने भयो, छिटो छिटो आएर रेडी गरिदिन भ्याउनुहुन्छ कि नै भनेर फोन गर्नुभयो। अनि उहाँलाई गहना पनि लगाइदिन पाएको थिएन, धन्न बुझ्ने हुनुहुन्थ्यो, ठिकै छ दिदी जानु भनेर भन्नुभयो। त्यसपछि म फेरि अर्को ठाउँमा गएँ होइन ब्राइडलाई रेडी गर्नलाई। उहाँको चाहिँ खास 8 गतेको लागि बिहे बुकिङ थियो कि मसँग, तर उहाँको चाहिँ केही कारणवश अघिल्लो दिनै बिहे गर्नुपर्ने हुनाले मेहेन्दी पनि धेरै बेर नराखिकन लगाउँदा लगाउँदै पुसेर आधी घन्टामा मैले उहाँलाई रेडी गरेको थिएँ। उहाँको सकिसकेपछि 8 गतेको लागि अरू दुईवटा ब्राइडलाई पनि मेहेन्दीको लागि रेडी गर्नुपर्ने थियो। सो छिटो गरेर उहाँलाई मेहेन्दीको लागि रेडी गरेँ। अनि बहिनीले चाहिँ यहाँ मेहेन्दी लगाइदिँदै गर्नुभएको थियो। त्यतिखेरसम्म म फेरि अर्को ठाउँमा गएर अर्को ब्राइडलाई पनि मेहेन्दीको लागि मेकअप गरेर रेडी गरिदिएँ। अनि मेहेन्दीको लागि उहाँ बहिनी पुग्नुभयो। अनि म चाहिँ घरतिर फर्किएँ। Thank you.